Welcome to my next video. आज डायग्रामको चाहिँ फिगरलाई मैले फिजिकल रूपमा चाहिँ कनेक्ट गरेर देखाइसकेको छु। यसरी 13 नम्बर पिनमा कनेक्ट गरेको छु पोजिटिभ, अनि रजिस्टर युज गरेको छु 100 ओमको, अनि पोजिटिभ टर्मिनलमा जोडेको छु, अनि एलइडी को नेगेटिभमा चाहिँ नेगेटिभ वायर जिएनडीसँग कनेक्टेड भएको छ। ओके, अब यसलाई हामीले कसरी प्रोग्रामको थ्रु कनेक्ट गर्न सक्छौँ या सरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा हेर्न गइरहेको छौँ। फर्स्ट अफ अल हाम्रो चाहिँ यो कन्ट्रोल गर्नको लागि यानि कि पोजिटिभ टर्मिनल कुन पिनमा जोडेको छ त्यो कुरा थाहा पाउन जरुरी छ। सो त्यसको लागि पिन मोड ब्राकेटमा कति पिन नम्बर 13 कम्मा अनि के को लागि युज हुँदैछ, सो आउटपुटको लागि, सो क्यापिटलमा आउटपुट लेख्ने, त्यसपछि सेमिकोलन क्लोज गर्ने, अनि त्यसपछि अब यसलाई पिन नम्बर 13 आउटपुटको लागि हो भनेर सेटअप गरियो। अब पिन नम्बर 13 लाई हामीले चाहिँ के गर्नु पर्यो, त्यहाँ चाहिँ पावर सप्लाई दिनु पर्यो। त्यसको लागि स्मलमा डिजिटल क्यापिटल डब्लु राइट ब्राकेटमा पिन नम्बर कतिमा पावर सप्लाई दिने, 13मा, 13 कमा सो पावर सप्लाई दिनको लागि हाई भनेर लेख्नुपर्ने हुन्छ, अनि सेमिकोलन। अनि यसपछि हामीले के गर्छौँ, हामीले कम्पाइल गर्छौँ। सो कम्पाइल भएन, किन? किनकि हामीले कम्प्युटरलाई आर्डिनोसँग जो कनेक्ट गरेको छैनौँ। त्यसको लागि हामी टुल्समा गएर अनि बोर्डमा गएर आर्डिनो एभिआर बोर्डमा गएर कुन चाहिँ आर्डिनोको टाइप हो त्यो सेलेक्ट गर्छौँ। विभिन्न आर्डिनो छ, मेरो चाहिँ आर्डिनो युनो हो। आर्डिनो युनो कुन चाहिँ पोर्टमा जोडेको, यो तार छ, यो तार मैले कम्प्युटरमा जोडेको छु। ओके, सो पोर्ट कति हो त्यो चाहिँ हामीले सेलेक्ट गर्छौँ। फेरि टुल्समा जाने, पोर्टमा जाने, अनि यहाँ कम 7 आर्डिनो युनो भन्ने छ, यसलाई क्लिक गर्ने। तपाईँहरूको कम 7 नभएर कम 5 कम 3 हुन पनि सक्यो, जसमा आर्डिनो युनो देखाएको छ त्यसलाई सेलेक्ट गर्नु होला। त्यसपछि अब यहाँ आर्डिनो युनो डार्क कलरमा आयो, यानि कि तपाईँको आर्डिनो डिभाइस कम्प्युटरसँग जोडिएको छ, कनेक्टेड छ। अब तपाईँहरूको कम्प्युटरको द्वारा बनाइएको कोडहरू सबै यसमा अब अपलोड गर्न सक्नुहुनेछ। अपलोड गरिसकेपछि त्यसअनुसार यसले अरू पेरिफेरल डिभाइसेसहरूलाई कन्ट्रोल गर्नेछ। सो कम्पाइल भइसक्यो, डन कम्पाइलेसन। न अपलोड 3 2 1। ओके, यहाँ मैले अपलोड गरिसकेँ। त्यसपछि यो लाइट बल्यो। अब यो लाइटलाई निभाउनु पर्यो भने हाईको ठाउँमा लो, हाईको उल्टो हुन्छ लो, LOW लो, त्यसपछि कम्पाइल, त्यसपछि अपलोड गर्ने, त्यसपछि त्यो कोड यसमा आयो, अपलोड हुन्छ, यानि कि बन्द गर्न पठाएँ। अब डिले गर्छु, डिले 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 मैले 1000 गरेँ, 1000, यहाँ 1000 मिली सेकेन्डको भनेर बुझिन्छ। 1000 milli second equal to 1 second हुन्छ भने 1 सेकेन्डको लागि बन्द हुन्छ। फेरि अब मैले 1 सेकेन्डको लागि बाल्ने काम गर्छु। डिजिटल राइट 13 कमा बाल्नको लागि हाई क्यापिटलमा, त्यसपछि फेरि कति सेकेन्डलाई, 1 सेकेन्डलाई बाल्ने, डिले 1000। सो यसरी अब यो लुप चलेको चले हुन्छ। ओके, यो लुप चलेको चले हुन्छ, यानि कि 1 मिनटको लागि बल्छ, निप्छ, फेरि 1 मिनटको लागि बल्छ, फेरि 1 मिनटको लागि निप्छ, बल्छ, निप्छ, बल्छ। ओके, ल यसलाई कम्पाइल गरौँ, ल अपलोड गरौँ। बल्यो, निभ्यो।
बल्यो, निभ्यो। ओके, त्यसै गरेर डिले गरौँ। मैले 100 मिली सेकेन्ड यानि कि 0.1 सेकेन्डको स्पिडमा यसलाई चाहिँ बल्ने निम्ने गराउँछु। सो कम्पाइल, now upload. यसरी हामीले कन्ट्रोल गर्न सक्छौँ बाई युजिङ प्रोग्राम।